राजीनामा गर्नुपर्ने सम्मको स्थितिमा पुग्यो भने ठुलो आन्दोलनबाट पनि हुँदैन। त्यो एउटा न्युजले, एउटा समाचारले त्यति बेलाको राष्ट्रपति निक्सनको चाहिँ रिचर्ड निक्सनले चाहिँ राजीनामा गर्नु पर्यो। एउटा डेमोक्रेटिक पार्टीको चाहिँ अफिसमा प्रशासन लगाएर चाहिँ त्यहाँ केही गरेका कर्तुतहरू पत्रकारहरूले चाहिँ रिपोर्टबाट बाहिर एक्सपोज गरे र त्यो एउटा आन्दोलनको रूपमा व्यक्त भयो। अरब स्प्रिङको कुरा हामी सुन्छौँ। सन् 2010मा ट्युनिसियाबाट सामाजिक सञ्जालमा प्रस्तुत गरिएको सूचनाबाट आन्दोलन सुरु भयो। 2012सम्म पुग्दा इजिप्ट लगी सिरिया लगायतका मुलुकहरूमा, अरब राष्ट्रहरूमा चाहिँ त्यति बेलाका तानाशाही सरकारहरू ढले। हामी नेपालकै पनि राणा शासनदेखि लिएर अहिले पछि हेर्छौँ, पछि बालाटारमा टेप प्रकरणबाट गोकुल बास्कोटाहरूमा प्रश्न उठ्यो, शेरबहादुर तामाङहरूले चाहिँ सरकार छोड्नु पर्यो। त एउटा सूचनाले त्यो खालको चाहिँ आन्दोलनको हतियारको, जनताको पनि हतियारको काम गरेका छन्, त्यो बल, त्यो सङ्घर्षको भूमिका निर्वाह गरेका छन्। त्यो ताकत बोकेका हामी पत्रकारहरूले हाम्रो भूमिका कस्तो बनाउने भन्ने कुरा चाहिँ प्रेस सेन्टरका तपाईँ कमरेडहरू नै हुनुहोला, धेरै जसो कमरेड साथीहरू पत्रकारहरूले चाहिँ त्यो भूमिका पुरा गर्न सक्नुपर्छ र त्यस्तो खालको ऊर्जा यो अधिवेशनबाट हामीले प्राप्त गर्नुपर्छ। यो कोभिडको क्रममा चाहिँ कतिपय बेलामा प्रसारण गरिएका सूचनाहरूले मान्छेहरू चाहिँ ठुला ठुला दुःख पाएका छन्। कतिपय ठाउँमा मान्छेहरूले चाहिँ अरू ढङ्गले चाहिँ सास्ती खेप्ने पनि परेका छन्। नकारात्मक सूचनाहरूले चाहिँ केही अराजकताहरू पैदा गरेका कुरा पनि छन्। तर यसलाई सही ढङ्गले हामीले लिन सक्दा यो ठुलो आन्दोलन हो र हामीले जनआन्दोलन, जनयुद्ध हुँदै आजसम्म हुँदा मिडियालाई, सूचनालाई जनताको आवाज बुलन्द गर्ने एउटा हतियारका रूपमा लिएका छौँ। राज्य सत्ताको चौथो अङ्गको रूपमा पनि हामीले यसलाई बुझ्छौँ। भने तपाईँ प्रेस सेन्टरका सबै साथीहरूले पहिलो कुरा आफूलाई चिन्नुहोस्। यो तेस्रो अधिवेशनबाट आफ्नो ताकत, शक्ति र आफ्नो कर्तव्य भूमिकालाई चिन्न सक्नुभयो भने यो सम्मेलनको सफलताको पहिलो सार्थकता हुन्छ। दोस्रो कुरा, तपाईँ हामीले परिस्थितिलाई चिन्यौँ। हामीले त्यो परिस्थितिलाई चिन्यौँ भने ठिक ढङ्गले सूचना सम्प्रेषण हुन्छ। आज कतिपय मिडियाहरूले चाहिँ हिजो एउटा राजा थियो, आज हजारौँ राजाहरू भए। यसमा चाहिँ दुईटै माने छ। त्यही संचारले, त्यही सूचनाले आज कैयौँ पश्चगामी शक्तिहरू, पुरातनवादी तत्त्वहरू चाहिँ सलबलाइरहेका छन्। त्यो उनीहरूलाई हो, हामीले सजग गर्नु छ। आजका संसदीय दलहरू, पार्टीहरू, राजनीतिक पार्टीहरूले गरेका कमजोरी, आजको सरकारले गरेका कमजोरीले जनतामा निराशा पैदा गरेको छ। त्यसमा पनि खबरदारी त गर्नु नै छ। तर आजको राजनीतिक दलहरूले गरेको भन्दा हिजोको पञ्चायतले र राजतन्त्रले राम्रो गरेको थियो भन्ने सन्देश दिने प्रकृतिको आज जुन परिस्थिति छ नि, त्यसलाई हामी क्रान्तिकारी पत्रकारहरूले हामीले च्यालेन्ज गर्नुपर्छ र यसलाई पुष्टि गर्न सक्नुपर्छ कि कुनै पनि मानेमा हिजोको निरङ्कुश शासन राजतन्त्र कुनै पनि मानेमा जनताको पक्षमा थिएन। त्योभन्दा अहिलेको परिवर्तन, अहिलेको उपलब्धि हजारौँ गुणा श्रेयस्कर छ। तर जनताको अपेक्षा र आजको आवश्यकताको तुलनामा राजनीतिक दलहरू र अहिलेको सरकार पनि बदलिनुपर्ने, आफूलाई अनुकूल गर्नुपर्ने, त्यसको लागि जनपक्षीय हुनका लागि हामीले खबरदारी गरिरहनु पर्ने हाम्रो दायित्व छ। आजको जनप्रतिनिधि, सरकार र आजका पार्टीहरूलाई खबरदारी गर्ने भूमिका पनि तपाईँ पत्रकारहरूले यो अधिवेशनबाट ठिक ढङ्गले निर्गमन गर्न सक्नुहोस् र आजका परिवर्तनका विपक्षमा चाहिँ आएका, सलबलाएका, अहिलेको चाहिँ परिवर्तनको विपक्षमा सलबलाएको चाहिँ प्रतिगामी शक्तिका विरुद्धमा जुझ्ने त्यो चेतना, त्यो ऊर्जा, त्यो कार्यक्रम पनि तपाईँहरूले बनाउन सक्नुहोस्। दोस्रो सफलताको यस अर्थमा तपाईँहरूको सम्मेलन सफल होस्, म यो शुभकामना व्यक्त गर्न चाहन्छु। तेस्रो कुरा, हामी एउटा पेसा गरिरहेका छौँ। तपाईँहरूले यहाँ चाहिँ हाम्रो ड्युटी, कर्तव्य भनेको जनतालाई सही सूचना दिने, सही सूचना दिने र सही सूचनाबाट जनतालाई सुसूचित गर्ने भनेको चाहिँ हामीले हाम्रो कर्तव्य, हाम्रो भूमिका, हामीले जनताप्रति, राज्यप्रति र हामी आफैप्रतिको दायित्व पुरा गर्ने कुरा हो। र गलत सूचनाहरूद्वारा जनतालाई भ्रमित गर्ने, अराजकता र समाजमा एउटा नकारात्मक भाव पैदा गर्नेका विरुद्धमा चाहिँ जिहाद छेड्ने, त्यसका विरुद्धमा पनि हामीले चाहिँ हाम्रो पत्रकारी सङ्गठनको तर्फबाट, प्रेस सेन्टरको तर्फबाट खबरदारी गर्ने त्यो भूमिका हाम्रो छ। यसो गरिरहँदा हामी बाँच्नुपर्छ, जिउनुपर्छ। त्यस अर्थबाट प्रेस सेन्टर अथवा पत्रकारहरूले आफ्नो पेसागत अधिकार, पेसागत सुरक्षाको, हाम्रो पेसाको संरक्षणको, पेसाको सम्वर्धनको र हाम्रो पेसाको सुरक्षाको लागि हामीले पेसागत हक अधिकारको कुरा पनि उठाउनु पर्नेछ। कैयौँ ठाउँमा चाहिँ न्यूनतम पारिश्रमिक नपाएर चाहिँ पत्रकारहरूले एउटा चाहिँ समस्या झेलिरहेको, पत्रकार क्षेत्रमा लाग्नुको कारणले हामीले जीविकोपार्जन गर्न चाहिँ हामीले हाम्रो जीवन धान्न गाह्रो भइरहेको सन्दर्भमा हामी स्वयं पेसालाई पनि सुरक्षा गर्ने र पेसाकर्मीहरूको पनि सुरक्षाको लागि हामीले उचित खालको नीति कार्यक्रम बनाउने, योजना बनाउने अर्को दायित्व हो। त्यस प्रकृतिको कार्यक्रम तपाईँहरूले यो अधिवेशनबाट बनाउन सक्नुहोस्। कर्णाली प्रदेशमा प्रेस सेन्टरबाट हामीले प्रेस सेन्टरका पत्रकार साथीहरू, पेसाकर्मी, सञ्चार मिडियाकर्मी साथीहरूको सुरक्षाको लागि, त्यसको विकासको लागि पनि उचित खालको योजना तपाईँहरूले यो अधिवेशनबाट बनाउन सक्नुहोस्। यो सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को कुरा, हामी अहिले समाजमा हामी सौदाबाजीको प्रवृत्ति पनि हामीले मिडिया क्षेत्रमा देखेका छौँ। त्यसलाई चाहिँ व्यापारको सूचनालाई चाहिँ मोलतोल गर्ने व्यापारिक कोणबाट पनि कतिपय मिडियाकर्मीहरू व्यक्त भएका छन्। त्यस्तो नेगेटिभ कुरालाई हामीले चाहिँ तिरस्कृत गर्ने र सूचनालाई जनताको पक्षमा, समाजको पक्षमा र स्वयं हामी आफ्नै पक्षमा पनि सूचनाको प्रयोग, सूचनाको सम्प्रेषण, सूचनाको सदुपयोग गर्ने, सूचनाको दुरुपयोग गर्ने प्रवृत्तिलाई निस्तेज गर्ने खालको त्यो ट्रेन्ड स्थापित गर्ने त्यो कार्यक्रम बनाउन पनि तपाईँहरू यो अधिवेशनबाट सफल हुनुहोस्। म यो शुभेच्छा यहाँ व्यक्त गर्न चाहन्छु। र अन्तमा यो सबै प्रकृतिको नेतृत्व गर्ने हामीले चाहिँ ठिक ढङ्गले मिडिया क्षेत्र र यो सूचनाको क्षेत्रलाई, प्रेस जगतलाई बुझ्ने खालको, आजको परिस्थितिलाई पनि ठिक ढङ्गले बुझ्ने, परिस्थितिको सामना पनि ठिक ढङ्गले गर्न सक्ने र समग्र पेसाकर्मीको रक्षाको लागि, यसको विकासको लागि र समग्र रूपले चाहिँ जनताको पक्षमा हामीले प्रेस जगतलाई उतार्ने त्यो अहम भूमिका पुरा गर्नका लागि क्रान्तिकारी नेतृत्व निर्माण गरेर यो अधिवेशन तपाईँहरूले भव्य र शानदार रूपमा सफल बनाउनुहोस्। त्यो नेतृत्व तपाईँहरूले सर्वसम्मत गरे पनि त्यो लोकतन्त्र नै हो। लोकतन्त्रको एउटा अभ्यास हो चाहिँ अधिवेशन भन्ने कुरा। तपाईँहरूले सहमति गर्दा हामीले उत्तम सहमति हाम्रो लोकतान्त्रिक अभ्यासको चाहिँ एउटा महत्त्वपूर्ण अङ्ग हो। सहमतिबाट गर्न सक्नुभयो भने धेरै उत्तम कुरा। नभए पनि हामीले हाम्रो विभिन्न चाहिँ मतान्तर भए पनि हामी चाहिँ मत एकता बनेर हामी चाहिँ बहुसङ्ख्यक हामीले यो कर्णाली प्रदेशको प्रेस सेन्टरको चाहिँ समग्र नेतृत्व गर्ने क्रान्तिकारी टिमको निर्वाचन गरेर र तपाईँहरूले प्रेस जगतको यो अहिलेको समसामयिक परिस्थितिको सामना गर्ने, त्यो अभिभारा पुरा गर्ने नीति कार्यक्रमसहित क्रान्तिकारी नेतृत्व निर्माण गरेर भव्य र शानदार रूपमा यो अधिवेशन सफल बनाउनुहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।